प्रभुका जनहरूमा जय मसीह की। जतिले प्रभुलाई पाउनु भएको छैन आजसम्म उहाँलाई नमस्कार छ। यो मेसेज अफ गडका जो च्यानलका मित्रले मलाई परिवर्तन कसरी भयो, मैले प्रभु येशूलाई कसरी पाएँ, उहाँलाई पाउनुभन्दा पहिले मेरो जीवन कस्तो थियो र उहाँलाई पाइसकेपछि मेरो जीवनमा के परिवर्तन आयो भन्ने कुरा जिज्ञासा उहाँले राख्नुभएको कारण मैले हजुरहरू समक्ष बताउन गइरहेको छु। ध्यानपूर्वक सुनिदिनु होला। मेरो नाम हरिराज लम्साल हो र म ब्राह्मण परिवारको हिन्दू घरानामा मेरो जन्म भयो र मेरो जन्म तनहुँ जिल्लाको यो रिसिङ रामजाकोट रातबाटा भन्ने ठाउँमा वडा नम्बर 3 मा मेरो जन्म भएको हो। र जब म जन्मेँ मेरो बुवा करिब 35 वर्ष र आमा 22 वर्षको हुनुहुँदो रहेछ। बुवाको बुढेसकालमा जन्मेको बुवाको छोरा भएर सन्तान भएको हुँदा उहाँले मलाई अति नै प्यारो गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो र उहाँले मलाई जहाँ पनि जाँदा उहाँले साथमा लिएर जाने गर्नुहुन्थ्यो। र यो मेरो छोरा मेरो जेठो छोरा भनिकन उहाँले सबैलाई देखाउनुहुन्थ्यो। त्यही हिन्दू संस्कार अनुसार त्यसैमा जन्मेँ, हुर्केँ, बढेँ। सानो बाल्यकालमा म त्यसैमा रमाएँ, खुसी थिएँ, किनकि सत्यता के हो, यथार्थ के हो, वास्तविकता के हो त्यो मलाई थाहा थिएन। अनि क्रमशः म बढ्दै थिएँ। करिब 11-12 वर्षको उमेर मेरो थियो। मेरो बुवालाई सबैले मान्नुहुन्थ्यो, गाउँघरका मान्यजनहरूले। जब कहीँ पूजाआजा लगाइन्थ्यो, भजन कीर्तन हुन्थ्यो, त्यस समयमा मेरो बुवालाई हनुमान उत्रन्थ्यो र मेरो बुवा नाच्दा नाच्दै त्यो हनुमान उत्रेको हुँदा उहाँले आश्चर्य कर्म गर्नुहुन्थ्यो। उहाँले एउटा घरको धुरीमा माथि चढेर अर्को घरको धुरीमा हाम फाल्नुहुन्थ्यो। उहाँले आफूले साधारण अवस्थामा बोक्न नसकेको गाग्रीको पानी त्यस अवस्थामा उहाँले आफूले त्यो गाग्रीलाई दाँतले टोकेर तल पँधेरोमा गएर त्यो भरेर आफ्नै दाँतमै च्यापेर लिएर आउनुहुन्थ्यो नाच्दै। र उहाँले आगोको अगुल्टा चबाउँदै नाच्नुहुन्थ्यो। अनि जब मैले यो दृश्यलाई देखेँ म बडो भयभीत भएँ, अत्तालिएँ, डराएँ। अनि म सानै केटा थिएँ, टिटौले। अनि मैले उहाँका भक्तजनहरू जो त्यहाँ थिए उहाँहरूलाई सोधेँ कि मेरो बुवालाई के भयो। अनि उहाँहरूले भन्नुभयो तिम्रो बुवालाई देवता उत्रिएका हुन्, अर्थात् भगवान् यी उत्रिएका हुन्, उसले त्यो शक्ति दिएका छन् र पछि उहाँलाई शान्त हुन्छ भनिकन भन्नुभयो, आश्वासन दिनुभयो र म केही सान्त्वना मैले पाएँ, म बसेँ। त्यसपछि पनि बुवालाई कहीँ पनि यस्तो पूजाआजा हुँदा निमन्त्रणा हुन्थ्यो, बुवा जानुहुन्थ्यो, मलाई बुवाले लैजाने गर्नुहुन्थ्यो। आमा पनि धार्मिक प्रवृत्तिकी हुनुहुन्थ्यो। हुँदै गएँ, म बढ्दै गएँ। करिब 12 वर्षकै उमेरमा म बडो बिमारी भएँ, सिकिस्त भएँ। अनि सबै गाउँका दिदीबहिनीहरूले आएर मेरो पेट मार्ने गर्नुहुन्थ्यो, सायद गानो गोला गयो कि के भयो भनेर के भएको म जान्दिनँ, तर म ज्यादै चिन्तित थिएँ। अनि करिब 1 महिना जसै म बिमारी भएँ। मेरो बाँच्ने आशा पनि हराइसकेको थियो। मैले गाउँघरका छिमेकी आफन्तहरूलाई जो आउनुहुन्थ्यो मेरो रेखदेख गर्न, मलाई हेर्न, मलाई छोडेर नजानुहोस्, रातभरि मेरै साथमा बसिदिनुहोस् भनेर आग्रह गर्थेँ। मेरो आग्रहलाई स्वीकार गरेर उहाँ बस्नुहुन्थ्यो। उहाँहरू सबै बस्दा मलाई केही आधार हुन्थ्यो। के कसो त्यस उमेरमा मलाई सानो बाल्यकालमा नै मलाई निमोठेर लैजान लागेको थियो, तर कसरी म बाँच्न सफल भएँ नै, सायद परमेश्वरकै कृपा थियो म माथि। म बिमारी परेँ। बिमारी परिसकेपछि मेरो अवस्था यस्तो भयो, मैले सादा खाना खान नसक्ने भएँ। एक मुठी चामल अनि करिब 1-2 माना पानीमा उमालेर आमाले यो चाहिँ लिक्विड तरल जस्तो बनाएर दिनुहुन्थ्यो। एउटा नलीबाट है त्यो चाहिँ पास हुन्थ्यो। मुस्किलले मैले निल्थेँ। त्यसपछि साह्रै नै भयो, म नजिकैको हेल्थ पोस्टमा गएँ। अनि हेल्थ पोस्टमा गएर मैले त्यहाँको जो हेल्थ एसिस्टेन्ट जो हुनुहुन्थ्यो उहाँलाई मेरो समस्या बताएँ। उहाँले मलाई औषधि दिनुभयो। अनि त्यो औषधि लिएर म घर आएँ। अनि त्यो औषधि सेवन गरेँ। मलाई निको हुनको सट्टा म अझै सिरियस भएँ। बिमारीले मलाई च्याप्यो। फेरि पनि म पुनः अर्को दिन डाक्टर साहबलाई उहाँलाई नै भेट्न गएँ र उहाँलाई मैले भने, डाक्टर साहब, तपाईँले दिनुभएको औषधि मैले सेवन गरेँ, तर मलाई जाति भएन, निको भएन। मलाई योभन्दा राम्रो औषधि दिनुहोस्, कडा औषधि दिनुहोस्। अनि उहाँले भन्नुभयो, म तपाईँलाई कुनै औषधि दिन सक्दिनँ, मैले तपाईँको लागि केही पनि गर्न सक्दिनँ, सायद टन्सिल बिग्रियो, तपाईँलाई के भयो, अब काठमाडौँ जानुहोस्। उहाँले यति भनिसकेपछि म रुन्चे अनुहार लिएर नियास्रो भएर म पुनः घर फर्केँ। मेरो उदासी चेहरा अनि त्यो रुन्चे अनुहार दुखित अवस्थालाई देखेर मेरी आमाले सोध्नुभयो, के भयो तँलाई? अनि मैले आमालाई भने, डाक्टर साहबले मलाई यसो भन्नुभयो, मैले औषधि दिन सक्दिनँ, मैले केही पनि तपाईँको लागि गर्न सक्दिनँ। अनि त्यसपछि आजभन्दा भोलि, भोलिभन्दा पर्सि मेरो अवस्था बिग्रँदै गयो। अनि मैले त्यो अलिकति पिउने, थोरै पिउने कुरा पनि मुस्किलले मैले पिउँथेँ। अनि मेरो बुवा आमाले सोच्नु भएछ, कहीँ यसलाई हावा दुसाद या यो वायु लागेको हो कि, अर्थात् यो भूत प्रेत आत्माले सताएको पो हो कि भन्ने शङ्का लागेछ। अनि त्यसपछि मेरो बुवा आमाले मलाई त्यो धामी झाँक्रीकोमा पठाउने निर्णय गर्नुभयो। ती धामीकोमा लिएर जानुभयो। जब धामीले आफ्नै घर अगाडि आफ्नो पिँढीमा मलाई राखेर, उहाँहरू पनि साथमा हुनुहुन्थ्यो, मेरो अङ्कल बुवा। अनि उहाँले केही स्याउलाहरू लिएर तन्त्र मन्त्र गरेर उहाँ चाहिँ काम्न लाग्नुभयो। उहाँले चाहिँ हेर बाबै हेर बाबै हेर मनुवा भनेर उहाँ कुर्लन थाल्नुभयो। अनि म पनि सँगसँगै काम्न थालेँ। अनि मैले उहाँलाई कसो झम्टन प्रयास गरिरहेको थिएँ। त्यो म भित्र जुन लागेको जुन आत्मा थियो मलाई दुःख दिएको, त्यसले उहाँप्रति है आक्रमण गर्न खोज्दै थियो। तर ती धामीले आफैलाई सुरक्षित है राखेका, अर्थात् बाचा बाँधेर सुरक्षित राखेका कारण अनि मैले उनलाई अट्याक गर्न सकिनँ। अनि केही हृदयमा मेरो डर हालिदियो, म पछि हटेँ। अनि त्यतिखेर मलाई बकाउनु भयो मेरो बुवा, मेरो अङ्कल जो उहाँ हुनुहुन्थ्यो, उहाँले सोध्नुभयो, ल भन त को होस्, किन दुःख दिइस्, के कारणले दुःख दिइस् भनेर भन्दा अनि उसले भन्यो, अब यसले बाहिर विदेशमा गयो, केही कमाएर लिएर आयो, ऋण धन तिर्यो, अनि यसले आफ्नो व्यवस्था मिलायो, गरी खाने भयो, यो म हामीभन्दा पनि माथि पुग्छ कि भन्ने त्यो डाहा भयो, इच्छा भयो, रिस भयो, त्यसकारण दुःख दिएकी हुँ भनेर अनि मैले भन्दो रहेछु। त म भित्र जुन आत्माले पक्रेको थियो त्यो आत्माले यसरी चाहिँ भन्यो। अनि ल भन्, त कुन होस् भनेर भन्दा उहाँले सोद्धा मेरो बेइज्जती नगरिदिनुहोस्, म यहाँलाई छोडिदिन्छु, छोडेर जान्छु भनेपछि ल दुधको दुध पानीको पानी भन् भनेर कबुलाइसकेपछि म जान्छु भनेपछि अनि धामीले पनि उनले मागे अनुसारको एउटा बासेको सुनपङ्खी भाले चाहिन्छ दिनुहोस् भन्दा सुनपङ्खी भाले जो कुखुरी कहाँ भनेर बासेको हुन्छ, अनि त्यो धामीलाई दिइसकेपछि चार दो बाटोमा गएर उनले काटेर त्यो रगत दिए, सायद त्यो प्रेत आत्मालाई मन्साउन दिए के गरे है, बाँकी रक्सीसित त्यो भाले उनीहरूले खाए है। तर मलाई 20 को 19 18 केही शान्त अवस्थामा मात्र म आएँ। उपचार केन्द्रमा म कहिल्यै पनि पसेको थिएन। जहाँ म भित्र पसेँ त्यहाँ इन्टेन्सिभ केयर युनिट भनेर त्यहाँ सिरियस भएको बिमारीहरू जहाँ अक्सिजनबाट श्वास प्रश्वासनको प्रक्रिया सञ्चालन गरिन्छ त्यो ठाउँ रहेछ। त्यहाँका बिमारीहरूलाई देख्दा म त खाँदैछु, हिँड्दैछु, बोल्दैछु, म त बिमारी रहेनछु। बिमारी त यस्तो पो हो, बिस्तरामा चाहिँ है उठ्नै नसक्ने, अनि जसलाई श्वास प्रश्वासको जो प्रक्रिया पनि मसिनबाट गराउनुपर्छ। अनि त्यसपछि मैले डाक्टर साहबलाई भने, डाक्टर साहब म फर्कन्छु, तर पनि उहाँले मान्नु भएन। म तपाईँको स्वास्थ्य परीक्षण गरेर तपाईँलाई पठाउँछु। त्यो गरिसकेपछि म बाहिर निस्किएको थिएँ। मेरो अवस्था बिग्रियो, म खान पनि नसक्ने भएँ, म टोलाउने। अनि जब उनी आफ्नो धामी झाँक्री गर्न है कुचो स्याउला लिएर उनी मन्त्रतन्त्र गर्दै हेर बाबै हेर बाबै भन्दै उनी चाहिँ कुर्लन थाले। त्यसपछि म पनि फेरि पनि त्यहाँ उफ्रन थालेँ। मैले त्यहाँ उहाँको पिँढीमा दुईवटा यी मुक्काले हानेर ठुलै खाल्टै पारिदिएछु है। मेरो यो हातको दुवैतर्फका है यो चिरे फुटेको थियो, रक्तामे भएको थियो, तरै पनि मलाई थाहा थिएन है। तर त्यो आत्माले मलाई दुःख दिएको कारण जब मैले यो कुरा मलाई मेरो मनमा लाग्यो, कसैलाई आफ्नो सम्झनु व्यर्थ रहेछ, धिक्कार रहेछ। मैले दया देखाएँ, सहायता गरेँ, मलाई फर्केर उल्टै मलाई नै डस्यो। अनि मलाई त्यसतर्फ फर्केर हेर्ने मन पनि भएन, अनि कसैलाई मेरो आफ्नो भन्नु पनि मलाई मन लागेन। अनि केही समयपछि म घरमा बसेर फेरि पुनः मेरो काममा आएँ। 1-2 महिना काम गरेको थिएँ होला, फेरि पनि मेरो हालत अवस्था बिग्रँदै गयो। मैले खान पनि बिर्सन्थेँ, अनि म टोलाउने, अनि म यस्तो अवस्थामा पुगेँ। चण्डीगढमा जाने हो भने चण्डीगढमा यस्तो जानेको तान्त्रिक छ है, ऊ चाहिँ उहाँ गएपछि उनले फुकफाक गरेपछि बुटी बनाएर लगाइदिएपछि कहिल्यै पनि यी भूत प्रेत आत्माले सताउँदैन, दुःख दिँदैन, सधैँको लागि छुटकारा पाइन्छ भन्नुभयो। त्यसो भएदेखि म जान्छु नि त, सधैँलाई दुःख पाउनुभन्दा बरु गएर म केही खर्च भए पनि होस्, रुपियाँ पैसा त शरीर रहे ज्यान रहे कमाइन्छ नि भन्ने भयो। अनि म उहाँहरूसँग चण्डीगढ गएँ, जहाँ टाढा टाढाबाटका यस्तै पेलिएका, दुःख पाएका, सताइएकाहरू दाजुभाइ दिदीबहिनीहरूलाई उहाँ मैले देखेँ। मेरो पालो आयो, अनि जब धामीले हेर्ने उनको अगाडि जब म पुगेँ, मैले पनि चार यी घुँडा हात यसरी टेकेर म पनि बाघ जस्तो काम नलागेछु। अनि ऊ पनि अगाडिबाट भन्दैछन्, म राजा हुँ राजा, मलाई सक्छस्? मलाई भोक लागेको थियो, धेरै दिनदेखि मैले आहारा खोजिरहेको थिएँ, आज मैले आफ्नो आहारा भेटाएँ। हाँ गरेर जब ऊ है अगाडि बढे मतर्फ, आज मलाई यिनले सिद्ध्याउने रहेछन्, खाने रहेछन् भन्ने भान मलाई भयो, बडो डर भयो। तर म भित्र जो अर्को आत्माले सताएको थियो उसँग कुरा गरेको रहेछ है। अनि पछि उनले भने, म तपाईँलाई बुटी बाँधिदिन्छु अनि तपाईँले केही प्रसादहरू यहाँ दिनुपर्ने दिनुहोस् है भनेपछि मैले केही रुपियाँ पैसा केही प्रसाद किनेर त्यहाँ दिएँ। उनले बुटी बाँधिदिए। त्यसपछि म त्यहाँबाट फेरि म पुनः काममा दिल्ली फर्केँ। केही समय हल्का भयो, बिचको 19-18 केही कन्ट्रोल अवस्थामा भयो। तर मेरो हृदयमा अशान्ति, बेचैनी र पीडाले छोडेन। अशान्ति, बेचैनी, पीडा र तिक्तताको वर्णन मैले हजुरहरूलाई गरेर या सिद्धाउन सक्दिनँ। यसको वर्णन कसरी गरौँ, यो जसले भोगेको हुन्छ उसलाई मात्रै थाहा हुन्छ। अनि मैले शान्ति अनि आनन्दको पाउनका निम्ति मैले मठ मन्दिरहरूमा अनि देवी देवताहरूको चरणमा गएँ, मैले शरण लिएँ। अब मङ्गलबारको दिन म हनुमानको त्यो मूर्तिको अगाडि म गएर रुन्थेँ। म केही नखाइकन म व्रत बसेर अनि हनुमान चालिसा पढ्थेँ। सङ्कट मोचन हनुमान भनेर त्यो गाउने जो चालिसा छ हनुमान चालिसामा गाउँथेँ। अनि म रुन्थेँ अगाडि गएर, मेरो हृदयमा अशान्ति छ, पिर छ, चिन्ता छ, यो सबै हटाइदेऊ, अरू चिज मैले तिमीबाट खोजेको होइन। तर जुन अवस्थामा म गएको थिएँ, मानौ मैले 2 किलोको भारी बोकेर गएको छु भने 2-4 घन्टा हनुमानको अगाडि चरणमा रहेर मैले प्रार्थना पुकारा गरिसकेपछि त 10 किलोको भारी पो बोकाएर पठाउँथेँ। मेरो भारी झन् गरुङ्गो हुन्थ्यो, अशान्ति, बेचैनी र पीडा झन् थपिन्थ्यो। अनि म बडो दुखित भएँ, यी झुठा रहेछन् क्या हो। अनि मलाई पनि भान भयो, म जीवित मान्छे हुँ, म बोल्दछु, म देख्दछु, म सोच्दछु, म हिँड्दछु र मैले सहायता माग्न चाहिँ एउटा निर्जीव मूर्तिको अगाडि आएको छु। मैले रोएको अनि मैले आँखाबाट बगाएको आँसुको के मूल्य छ उसले देख्दैन, मेरो हृदयको पीडा उसले बुझ्दैन, मलाई उसको हातले थमथमाउँदैन, ढाडस दिँदैन, नरौ बाबु म तिमीलाई सहायता गर्छु भन्दैन। त्यो व्यर्थको मूर्ति मूर्ति मात्रै नै थियो। अनि म बडो दुखित भएर फर्केँ। अब म तिमी कहाँ कहिले आउने छैन, आउन नपरोस् भनेर म त्यहाँबाट बिदा भएँ। अनि कसैले भन्नुभयो सन्तोषी माताको चरणमा जानु अनि उहाँको पुकारा गर्नु, तिनले दिन्छन्। अनि फेरि त्यसरी नै म बिहानदेखि निराहार, केही नखाइकन नुहाइधुवाइ गरेर अनि म गएँ, शरण परेँ। र सन्तोषी माता, म मेरो हृदयको अशान्ति, बेचैनी, पीडालाई हटाइदेऊ, मेरो सङ्कट मोचन गरिदेऊ भनेर म पुकारा गर्थेँ। त्यहाँबाट पनि मैले केही पनि प्राप्ति गर्न सकिनँ। मेरो अवस्था त्यस्तै भयो। फेरि अर्को दिन काली भन्नेको मूर्तिको अगाडि गएँ अनि मैले उनको अगाडि गएर रोएँ, है तिमीले त मलाई सक्छौ होला शान्ति दिन, मलाई सहायता गर्न, किनकि उनको 8वटा हात थिए। 8वटा हातमा उनले आठवटै यी अस्त्रहरू शस्त्रहरू समातेकी थिइन्। त्यसमा शङ्ख, चक्र, गदा, पद्म, ढाल इत्यादिहरू। तर उनको जिब्रो यति लामो निस्किएको थियो, रक्ताम्य थियो, तर त्यो जिब्रो देख्दै डर लाग्दो थियो। तिनको घाँटीमा जुन माला लगाएकी थिइन्, सबै मानिसका टाउकाहरूको मात्रै माला थियो, देख्दै डर लाग्दी। तर त्यहाँबाट पनि मलाई केही शान्ति मिलेन, मैले छुटकारा पाइनँ, मेरो अवस्था त्यस्तै नै भयो। अनि ती काली पनि पापीहरूलाई काटिकन तिनै पापीको टाउका लगाएकी रहेछन्। म एउटा पापीले तिनलाई पुकार्न गएको, मलाई तिनले नाश गर्न खोजिदिइरहेछन्, मलाई मुक्ति तिनले कहाँबाट दिन सक्थिन्, मलाई शान्ति कहाँबाट दिन सक्थिन्, जो आफै पनि मृत्युमा थिइन्, मृत्युको वशमा थिइन्। अनि म बडो दुखित भएर फर्केँ। अब यो संसार झुठा रहेछ, यो संसारका सबै भएका ईश्वर बनाउँदाहरू पनि झुठा रहेछन्। यो संसारमा दुःख खेप्नु म किन जन्मेछु नि भनेर मैले मेरो छातीमा मुड्कीले हान्न थालेँ। म मेरो आमाको गर्भबाट नजन्मेको भएको भए बेस हुने थियो, के जन्मदा हुँदै नै म तुएको भए या मरेको जन्मेको भए मैले यो दुःख भोग्न पर्दैन थियो भन्ने मैले सोच्थेँ। अनि मैले आत्महत्या गर्ने प्रयास गरेँ। अशान्ति, बेचैनी, पीडा, छटपटी, यसको वर्णन तपाईँलाई मैले कसरी गरौँ, जसले यो भोगेको छ उसलाई नै थाहा छ। अनि कहीँबाट मैले सहारा नपाएपछि मैले आत्महत्या गर्ने निर्णय गरेँ। म नजिकै रेलवे स्टेसनमा म जान्छु, रेलको पटरीमा म सुत्छु, घाँटी राख्छु, अनि रेल आउँछ 150-200 किलोमिटरको स्पिडमा रफ्तारमा, अनि मेरो घाँटीलाई च्याट्टै काटिहाल्छ। क्षणभर त हो नि ऐया भन्ने र पुरा शब्द पनि निकाल्न पाइनँ, पीडा हुन्छ त एकैछिन। सधैँलाई ऐया आत्तो भनेर अशान्ति, बेचैनी, पीडामा बाँच्नुभन्दा अब यसरी नै मेरो जीवन लीला समाप्त गर्छु भन्ने मलाई लाग्यो। म जान लागिसकेको थिएँ, कता एउटा प्रश्न आयो, यो मानिस चोला, मानिस जीवन एकै पटकलाई हो पाइने हो, सधैँ बस्छु यस संसारमा भने पनि एक दिन संसारबाट जानै पर्छ। के थोरै समय पर्खेर हेर्न सक्दैनस्, कतै कहीँ शान्ति पाइहाल्छस् कि? अनि यस कुराले म झस्किएँ अनि म रोकिएँ, कहीँ मेरो लागि आशा पलाउँछ कि भनेर म बसेँ। एक दिन दुई दिन यसरी बित्यो। अनि फेरि पनि मेरो हृदयको अशान्ति, बेचैनी, पीडा, त्यो अवस्था त्यस्तै नै छ। अनि भित्रबाट मलाई त्यही उक्साउँदैछ, भन्दैछ, यो अशान्ति, बेचैनी, पीडामा यस हालतमा तँ किन बाँच्छस्, त मर मर भन्ने है कुरा आइरहन्छ। अनि मैले फेरि अर्को दिन मैले हाइवेमा गएर अनि बस, ट्रक, लोरी, ठुला गाडीहरूको टायर मुनि किचिएर म मर्ने मैले निर्णय गरेँ। अनि जब सोचेको थिएँ, जब जान्छु यसरी म एकैछिन त हो नि, ऐया भनेर यो शब्द भन्न पनि मैले पाउँदैन। म मरेपछि यो अशान्ति भयो, पीडा भयो, दुःख भयो भन्नै पर्दैन, सधैँको लागि शान्ति शान्ति, मरेपछि कसले देख्छ भन्ने कुरा सोच थियो। तर त्यही प्रश्न फेरि आयो, थोरै समय पर्खेर हेर्न सक्दैनौ, कहीँ त्यो शान्ति दिनेवालालाई तिमीले पाउँछौ कि, कोही छ कि? अनि म रोकिएँ। फेरि पनि मेरो यही अशान्ति, बेचैनी, पीडामै म पिरोलिरहेको थिएँ। मैले गएर नदी अनि यसरी तालामा गएर हाम फालेर मर्ने प्रयास गरेको थिएँ। फेरि पनि जान लाग्दा फेरि पनि त्यतिखेर फेरि त्यही प्रश्न आउँथ्यो, थोरै समय तिमीले पर्खन सक्दैनौ। म फेरि रोकिएँ। अनि मैले सोचेँ अब मर्नको लागि किन बाहिर जानु पर्यो र? मैले सुनेको छु ठुलो सहरमा कति दिदीबहिनीहरू, दाजुभाइहरू, कति मानिसहरूले सिलिङ फ्यानमा डोरी लगाएर चुन्नीको पासो लगाएर झुन्डिएर मरेका छन्। अब म एउटा डोरी लिएर सिलिङ फ्यानमा बाँध्छु अनि घाँटी बाँध्छु, तुर्लुङ्ग झुन्डिएर म मर्छु अनि मेरो जीवनलीला समाप्त गर्छु। अनि मेरो यो रहर थिएन, तर मेरो यो बाध्यता थियो। अशान्ति, बेचैनी, पीडाले गर्दा यसतर्फ जानु। फेरि पनि म त्यसो गर्न रोकिएँ। अनि एक दिन त मैले मुसाकै औषधि लिएर पनि आएँ। आज मुसाको औषधि मेरो खानामा मिलाएर म खान्छु, अनि त्यसपछि म खाइसकेपछि म छटपटाउँछु, यसलाई के भयो भनेर अब उहाँहरूले मलाई हस्पिटल लैजाँदै गर्नुहुँदा बाटैमा सिद्धियो भन्ने हुन्छ, मेरो जीवनलीला समाप्त हुन्छ, मैले यो अशान्ति, बेचैनी, पीडाबाट सधैँको लागि छुटकारा पाउँछु भन्ने मैले ठाने। अनि त्यो कुरा मेरो गाउँको त्यहाँ अङ्कल जो हुनुहुन्थ्यो उहाँलाई भने, अङ्कल म आज यसरी खानामा मुसाको औषधि यसरी मिलाएर विष सेवन गरेर म मर्दैछु, जीवनलीला समाप्त गर्दैछु। उहाँले मलाई हकार्नुभयो। म बुढो भएको मान्छे, घरमा श्रीमती छोराछोरी छन्, त म गर्दैछु काम, त्यो तिमी त घरमा तिम्रो बुवा आमा हुनुहुन्छ, भाइ बहिनीहरू छन्, तिम्रा आफन्तहरू हुनुहुन्छ, तिमीलाई चाहने प्रिय साथीहरू छन्, तिमी आफै पनि राम्रै जागिर गर्छौ, घरमा पनि गरी खाने तिम्रो अलिकति जमिन जग्गा छ, चौधरी भाइहरूले खेती किसानी गरेर अधिया दिएर खान पुग्छ, तिमीले यो के भनेको के सोचेको भनेर हप्काउनु भयो। उहाँले यो भन्नु मुनासिब थियो, ठिक थियो। तर उहाँलाई मैले भने, यो हजुरले जो भन्नुभयो ठिक हो अङ्कल, सत्य हो, तर मेरो हृदयमा जो अशान्ति, बेचैनी र पीडाले छटपटाइरहेको छु, एक रात बिताउन पनि मलाई वर्ष दिन जस्तो लागेको छ। जब म राति सुत्छु, ठुला ठुला कदका है भयङ्करका चाहिँ मानिसले आएर मलाई चाहिँ दबाउँछ, म त्राही त्राही भएर बाँचिरहेको छु। मैले भनिसकेपछि उहाँले भन्नुभयो, म त्यो कुरा त के जानु, म ईश्वर होइन भन्नुभयो। अनि त्यो मर्ने कुरा पनि त्यस दिन क्यान्सलै भयो। त्यस पश्चात मैले दिल्लीबाट आफ्नो कामबाट मैले केही समयको बिदा लिएर म नेपाल फर्केँ। नेपाल आइसकेपछि म पुनः काममा फर्किनँ। 3 महिनासम्म म काममा नगएको हुँदा मलाई मेरो जागिर छैन, तिमीलाई त्यस कामबाट निकालियो भनेर एउटा टर्मिनेसन लेटर मलाई पठाइयो। तर पनि मैले अब फर्केर नजाने इच्छा गरेको थिएँ। अब म कुनै ठुलो देशमा जान्छु, केही धन कमाइ ल्याउँछु भनेर मैले सोचेको थिएँ। अनि म त्यहाँबाट बसेको थिएँ। तर त्यतिखेर दिल्लीमै हुँदा फर्कनभन्दा पहिले जब अशान्ति, बेचैनी र पीडा थियो, शान्ति कसरी पाउन सकिन्छ होला भनेर कोसिस गर्दा गर्दा नपाएपछि म कहिलेकाहीँ यो मिठाई पसलमा जान्थेँ। यो बर्फी, गुलाब जामुन, रसबरी, है यो गुलियो मिठो मिठाई खाएपछि भित्र शीतलता पाउँछु कि मेरो चाहिँ हृदयमा परिवर्तन हुन्छ कि भनेर मैले त्यो खान्थेँ। तर मुखमा त त्यो गुलियै हुन्थ्यो, घाँटीबाट भित्र छिरेपछि तितेपाती खाएको ऐरेलु खाए जस्तै हुन्थ्यो, शान्ति त पटक्कै आउँदैन थियो। अनि म सिनेमा हलमा जान्थेँ, बिहानको मर्निङ सोदेखि लिएर साँझकोसम्म गर्दा चारवटै सो पनि हेर्थेँ, शान्ति रत्तिभर मिल्दैन थियो।
म कहिले त इन्टरभलमै भाग्थेँ म, है। त्यो मनमा पीडा, परमेश्वरको वचनमा पनि लेखिएको छ, मनमा हृदयमा पीडा भएको मानिसलाई बाँसुरी बजाएको के अर्थ है। त्यसो भएर उसलाई त त्यो चाहिँ काटेको घाउमा नुनचुक लाए जस्तै हो भनेर परमेश्वरको वचनले भन्छ। मलाई त्यस्तै भयो। अनि म त्यस फिल्मबाट पनि म सन्तुष्ट हुन सकिनँ। अनि मैले मिठा मिठा परिकारहरू, भोजनहरू खाएर पाउन सकिन्छ कि भनेर राम्रो होटल रेस्टुरेन्टमा गएर चिकन बिरयानी, मटन बिरयानी, मलाई कोफ्ता, शाही पनिर, बटर पनिर अनि यस्ता भोजनहरू सेवन गर्थेँ। तरै पनि मुखमा मात्रै थोरै स्वाद पाउँथेँ, तर भित्र गएपछि त्यसले केही परिवर्तन ल्याउँछ कि भनेर मैले सोच्थेँ। बाहिर दोहा कतार जानको लागि म बम्बईमा थिएँ। बम्बईबाट जब म दोहा कतार पुगेँ, जुन कम्पनीमा म पुगेँ, विश्वासी दाजु उहाँलाई मैले भेटेँ। उहाँले मलाई म क्रिस्चियन हो भनेर भन्नुभएको पनि थिएन। उहाँले प्रभु येशू ख्रीष्टको विषयमा, उहाँको जीवनीको विषयमा पनि मलाई केही बताउनु भएको थिएन। तर जब म उहाँलाई हेर्थेँ, उहाँको चाहिँ चेहरामा उज्यालो देख्थेँ, है, कान्ति थियो। अनि उहाँको बोली वचनमा बडो मिठास थियो। सबैलाई प्रेम भावले उहाँले चाहिँ व्यवहार गर्नुहुन्थ्यो। अनि बाँकी साथीहरू थिए, उहाँहरूको छाडा प्रकारको बोली वचन शब्दहरू थिए, अलि अभद्र व्यवहारहरू गर्नुहुन्थ्यो। यहाँ किन यस्तो फरक छ, यहाँ एकजनामा र बाँकी साथीहरूमा? अनि मैले मेरो हृदयमा भोगिरहेको अशान्ति, बेचैनी, पीडा, तिक्तताको कारण अनि मैले उहाँको अनुहारमा जुन कान्ति देखेँ, चमक देखेँ, त्यो पाउनका निम्ति लालायित भएँ। म उत्सुकता जाग्यो भित्रबाट, किन हो यी मान्छेमा यति खुसी देखिन्छन्। म उहाँको करिब भएँ, नजिक गएँ। अनि मैले मेरो व्यथाहरू पोखाएँ। दाजु, म त यस जीवनबाट हार खाइसकेको छु। अशान्ति, बेचैनी, पीडाले गर्दा मैले अब आत्महत्या गर्ने निर्णय गरेको छु। मैले अब कुन दिन आफैलाई समाप्त गर्छु थाहा छैन भनेर मैले उहाँलाई भनिसकेपछि उहाँले मलाई भन्नुभयो, भाइ तपाईँले यसो गर्नु हुँदैन, आत्महत्या गर्नु पाप हो। अनि उहाँले परमेश्वरको विषयमा अनि पहिलोपटक अनि बाइबल खोलेर देखाउनु भयो अनि मलाई पढ्न पनि लगाउनु भयो। यसको खण्ड पद थियो यूहन्नाको 3 अध्याय अनि 16 पद, त्यहाँ लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो, ताकि जो कोही उहाँमाथि विश्वास गर्छ ऊ नाश हुने छैन, अर्थात् उसले अनन्त जीवन प्राप्त गर्नेछ। अनि यो परमेश्वरको प्रेमको विषयमा जब उहाँले कुरा गर्नुभयो, म थामिन सकिनँ। म भुइँमा परेर म रुन थालेँ। मेरो हृदय पग्लिएर आँखादेखि गाला हुँदै मेरा आँसु गुडुल्किँदै थिए। अनि ईश्वर हुनु त यस्तो पो हुनु, आफूलाई नै क्रुसमा बलिदान गरेर अनि अर्कोको जीवन बचाउनु, यो कस्तो प्रेम हो। अनि मैले यस्तो कुरा कहिल्यै सुनेकै थिएन। यस्ता परमेश्वर हुनुहुन्छ भन्ने कुरा मैले बुझेकै थिइनँ, थाहा पाएकै थिइनँ। अनि म उहाँ नै परमेश्वर हुनुहुन्छ, मलाई यदि यस्तो व्यक्तिलाई प्रेम गर्नुहुन्छ भने म जस्तो पापी, अधर्मी, अपराधी व्यक्तिलाई, घृणित व्यक्तिलाई प्रेम गरेर उहाँले बचाउन चाहनुहुन्छ भने उहाँ परमेश्वर हुनुहुन्छ, म उहाँलाई स्वीकार्छु भने। अनि उहाँले फेरि पनि अर्को पद मलाई देखाउनु भयो, त्यो थियो पवित्र शास्त्रको बाइबलको पदखण्ड यूहन्ना 14 अध्यायको 27 पद, जहाँ यसो लेखिएको छ, प्रभु येशूले भन्नुभयो, म तिमीलाई शान्ति दिन्छु, म मेरो शान्ति तिमीलाई दिन्छु, जस्तो संसारले दिन्छ त्यस्तो म दिँदिनँ। तिम्रो हृदय न त विचलित होस् न त भयभीत होस्। अनि म अशान्ति, बेचैनी, पीडा र ले छटपटिएको मान्छे, पानीबाट बाहिर बालुवामा तडपिरहेको माछा जस्तो भएको मान्छे, जसलाई जो साँचो शान्ति चाहिएको थियो, मलाई यस्तै भइहाल्यो जस्तो दृष्टिविहीन मान्छेलाई, कानो मान्छेलाई तँलाई के चाहिन्छ भनेर भन्दा के मलाई आँखा दिनुहोस् भन्दैन र। अनि मैले भने, प्रभु मलाई शान्ति चाहिएको छ, म तपाईँलाई स्वीकार गर्छु। अझै उहाँले भन्नु पनि भएको छ, प्रभु येशू ख्रीष्टले यूहन्नाको 14 अध्यायको 6 पदमा, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। आज त्यो स्वर्गको बाटो, त्यो धार्मिकताको बाटो, त्यो उद्धारको बाटो आज प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि आज उहाँकै अनुग्रह, कृपा, दया मैले पाएँ। आज मेरो हृदयमा शान्ति छ, आनन्द छ। अनि मेरो त्यो हराइसकेको आशा प्रभु येशू ख्रीष्टमा पलाएर आयो, नयाँ उमङ्ग आयो, स्वर्गीय शान्ति अनि आनन्द जो प्रभु येशू मसीहले दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको त्यो आनन्द मैले पाएँ। म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि जब प्रभुलाई पाएँ त शत्रु त खुसी हुँदैन। अनि जो अन्धकारको देव हो, जसलाई शैतान भनिन्छ, त्यसले सधैँ नै परमेश्वरको विरोध गर्दै आइरहेको छ र मानिसहरूलाई पनि त्यसले विरोध गरिरहेको छ कि ती मानिसहरूले सृष्टिका मालिक र उद्धारकर्ता, ती मुक्तिदाता प्रभु येशू ख्रीष्टलाई नचिनोस् भनेर उसले मानिसहरूको आँखा बन्द गर्न चाहिरहेको छ, कि मानिसहरूको आत्मालाई उसले नरकमा लैजान चाहिरहेको छ। परमेश्वरलाई धन्यवाद होस्, यो प्रभु येशू मसीहको असीम अनुग्रह, दया, कृपाले मैले यो शान्ति अनि आनन्द पाएँ। जब म अरब देशमा थिएँ, म र मेरा केही भाइहरू हामी बाहिर खुला ग्राउन्डमा गएर बिजुलीको पोलको त्यो उज्यालोको सहाराले बाइबल पढ्थ्यौँ, प्रार्थना गर्थ्यौँ। रातिको 11:30-12 बजेको थियो होला, केही पुलिसहरू गाडी लिएर आए। एकजना पुलिस अफिसर सिभिल ड्रेसमा थिए, बाँकी 5-6 जना सिभिल ड्रेसमा पुलिसहरू थिए। अनि उनीहरूले हामीलाई ह्यान्ड्सअप भनेर भने, हात खडा गर भनेपछि सबै साथीहरूले हात खडा गर्नुभयो। अनि मैले मेरो बाइबल उठाउने प्रयास गर्दा उनले जुत्ताले खुट्टाले बाइबल टेके। अनि मेरा प्रिय विश्वासी साथीहरूले भन्नुभयो, बाइबल नउठाउनुहोस्, हात उठाउनुहोस्। अनि मैले हात उठाएँ। अनि उनीहरूले सोधे एकजना भाइलाई, तिमी कुन कम्पनीमा काम गर्छौ भनेर एकान्तमा लगेर। अनि एकजना अर्कोले फेरि अर्को भाइलाई तिम्रो कम्पनीको फोन नम्बर के हो, एड्रेस के हो भनेर उहाँलाई सोधे। अनि एकजनाले आएर मलाई सोध्दैछन्, अनि तिमी क्रिस्चियन हौ त क्रिस्चियनहरू धेरै छन् भन्ने कुरा उनले गरे। क्याथोलिक, पेन्टिकस्टल अनि अर्को बाप्टिस्ट, धेरै धेरै झुन्ड सम्प्रदायहरू धेरै धेरै छन्। अब मैले यो कुरा बुझेकै थिइनँ।
एउटा अरबीलाई बरु थाहा रहेछ, धेरै क्रिस्चियनहरूका धेरै डिनोमिनेसनहरू, धेरै सम्प्रदायहरू छन् भनेर। अनि मैले त जब पुलिसले मलाई सोधे, प्रश्न गरे, तिमी कुन झुन्डका हो भनेर भन्दा मैले हेब्रोन अनि एल्सदाईको भनौँ कि भनेर मैले यसो सोचिरहेकै थिएँ। तर त्यतिखेरमा परमेश्वरले नै मलाई यो भन्ने चाहिँ आत्माले अगुवाई गर्नुभयो। मैले भनिहालेछु उहाँलाई, अङ्ग्रेजीमा पहिलो तिमोथी 1 अध्यायको 15 पदमा लेखिए जस्तो, this is the faithful and of all acceptance that Christ Jesus came into the world to save sinners. त मैले त्यतिखेर भने, Christ Jesus came into the world to save sinners. प्रभु येशू ख्रीष्ट यस संसारमा पापीहरूलाई उद्धार गर्न आउनुभएको हो भनेर आत्माले यो कुरा जब सिकाउनु भयो, यो भनिसकेपछि अनि पुलिस अफिसरले आफ्नो पुलिसलाई अर्डर गरे, तिम्रो हतकडी तल झार या यिनलाई चाहिँ हतकडी नलगाऊ, हामीलाई तिमीहरूको विरुद्धमा कसैले सुराकी दिएर को हुन् के हुन् भनेर आएका हौँ, तिमीहरू क्रिस्चियन रहेछौ, यो हाम्रो मुस्लिम देश हो, तिमीहरूले आफ्नो घर कोठामा बाइबल पढ, प्रार्थना गर, तर यसरी बाहिर चाहिँ नआइदिनु, हामीलाई अप्ठ्यारो पर्छ भनेर उहाँ भनेर गए। तर हाम्रा परमेश्वर कति विश्वासयोग्य हुनुहुन्छ, जसले हामीलाई हतकडी लगाउन लिएर आएका थिए, जसको नाम लिँदा हुँदै है जसले छुटकारा गर्नुभयो। अनि त्यहाँबाट हामी घर आयौँ, हामी त्यसरी सेवा गर्दै गऱ्यौँ। र जब म त्यो शान्ति, त्यो आनन्द, यो जीवन पाइसकेपछि मलाई यो लाग्यो, अब मेरा बुवा आमा, मेरा भाइ बहिनी, मेरा नातादार सम्बन्धीहरू, कुटुम्बहरू, मेरा भाइ साथीहरू, छिमेकीहरूले पनि यो सत्यतालाई चिन्नु जान्नुपर्छ, यो साँचो परमेश्वरलाई चिन्नुपर्छ, जो सृष्टिका मालिक हुनुहुन्छ, जो मात्रै मुक्तिदाता हुनुहुन्छ, उहाँहरूले विश्वास गर्नुहुन्छ होला भनेर म ठुलो इच्छा लिएर, आशा लिएर नेपालमा फर्केँ। तर जे मैले सोचेको थिएँ त्यसको ठिक उल्टा पो भयो है त्यसको। अनि मेरो बुवा आमाले नै विरोध गर्न थाल्नुभयो, तैँले एउटा कुलीन धर्मलाई त्यागिस् र एउटा सानो धर्मलाई अँगालिस्, पाश्चात्य देशको धर्मलाई अँगालिस्, अनि तैँले अब हाम्रो क्रियाकाज नगर्ने भइस्। अब एउटा कुखुरीको अन्डा फुट्यो भन्ने कुरा उहाँले गर्नुभयो। अनि उहाँले यति पनि भन्नुभयो, अब यहाँ भएको घर जमिन जग्गा सम्पत्तिबाट तिम्रो लागि केही भाग छैन, बाँकी मेरा छोराहरूले पाउनेछन् भनिकन म मुनि 3 भाइ छन्। अनि मैले पनि मेरो बुवालाई भने, मेरो बुवा आमा, मैले सृष्टिका मालिकलाई चिने, जसले मलाई उद्धार गर्नका निम्ति पृथ्वी तलमा प्रभु यीशु ख्रीष्ट नाम लिइकन आए, क्रुसमा बलिदान हुनुभयो, रगत बगाउनु भयो, मरी गाडी बौरी उठ्नुभयो, वो जीवित अनि सत्य परमेश्वर हुनुहुन्छ। मलाई दुईटा रोटी खान उहाँले जुटाइदिनुहुन्छ, मैले भोको बस्नु पर्दैन, भोकले मर्नु पर्दैन, म नाङ्गो हिँड्नु पनि पर्दैन। यस सम्पत्तिबाट हजुरले बाँच्दासम्म उपभोग गर्नुहोस्। 3 भाइ छोरा छन्, 5 बहिनी छोरी छन्, यिनीहरूलाई दिनुहोस्। मैले भने, म मूर्ख मान्छे, भर्खरै प्रभुलाई पाएर प्रभुको महानतालाई सबै कुरा नजाने तापनि उहाँ सृष्टिकर्ता मेरा प्रेमी मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा जानेपछि म उहाँमा आनन्दित थिएँ, उहाँको प्रेम मैले पाएको थिएँ, शान्ति आनन्द पाएको थिएँ। अनि म घरबाट निस्कन तयार भएँ।
र म उहाँबाट निस्केँ पनि र मैले यो विचार गरेँ, अब जो सम्पत्ति छ मेरो बुवा आमा, मेरा 3 भाइहरू बहिनीहरू है, उहाँहरूको लागि होस्। अनि पछि आएर फेरि पनि म घरबाट निकालिएर आएँ। म कतार गएँ, 1 वर्ष काम गरेँ, फेरि फर्केर आएँ। अनि मेरो विवाह भयो। एउटा विश्वासी बहिनी, त्यसमा विवाह भइसकेपछि उनले पनि भनिन्, मैले सानोतिनो काम गर्दैछु, दालरोटी खान परमेश्वरले जुटाइदिनु भएको छ, उहाँहरूले केही दिनुहुन्न भने पनि ठिकै छ नि। उनी पनि प्रभुमा राम्रो विश्वासयोग्य छन् अनि सुशील छन्, मलाई खुसी लाग्छ। सर्वप्रथम परमेश्वरले मलाई आफ्नो मुक्ति उद्धारको परिचयमा ल्याउनु भयो, आफ्नो छोरा बनाउनु भयो, अनि आफ्नो जीवित अनि सत्य मण्डलीमा गाभ्नु पनि भयो र मलाई एउटा असल पत्नी उहाँले दिनुभयो। अनि अहिले श्रीमती, एक छोरा एक छोरी, हामी 4जना यसरी पोखरामा छौँ र वहीँ बसेर सेवा गर्दैछौँ। परमेश्वरले सहायता गर्दै आउनुभएको छ। र यही म भन्न चाहन्छु, चाहे राजा बादशाह, सन्त अनि ऋषि महर्षि अनि ब्राह्मण पुरोहित जो भए तापनि हरेक स्त्रीबाट जन्मेको मान्छे पापी छ। आमाको गर्भमा पापमा रचिएको र अधर्ममा उत्पन्न भएको हुन्छ भनेर बाइबलको सत्यको शास्त्र भजन सङ्ग्रहको 51 अध्यायको 5 पदमा उल्लेखित गरिएको छ। अनि पापका लिस्टहरू मर्कुस 7 अध्यायको 21-22 पदमा त्यस हामीले पाउँछौँ। अनि मैले पनि म पवित्र जाति, म उच्च जाति, म धर्मी, म ब्राह्मणको छोरा भनेर घमण्ड गर्थेँ, तर म नीच भन्दा पनि नीच पापी रहेछु भन्ने कुरा जब मैले जाने, तब मैले घुँडा टेकेँ, मेरो पापको निम्ति मैले प्रायश्चित गरेँ र हे प्रभु येशू, म नामी पापी हुँ, म घिनलाग्दो पापी हुँ, म माथि दया गर्नुहोस् भनेर मैले उहाँलाई पुकारा गरेँ। अनि उहाँको रगतले मेरा पापहरूलाई धोइ मागेँ। अनि उहाँले मेरो पापलाई धुनुभयो, त्यो शान्ति आनन्द दिनुभयो, स्वर्ग पृथ्वीका मालिकको मलाई छोरा बनाउनु भयो। त यो मुक्ति, महान मुक्ति उद्धार मैले पाएको छु। त्यसै कारण सम्पूर्ण बाबा आमा, दाजुभाइ दिदीबहिनीहरूलाई म यही भन्न चाहन्छु कि उहाँ बाहेक अर्को कुनै परमेश्वर छैन, उहाँ बाहेक अन्त कहीँ उद्धार मुक्ति पनि छैन। उहाँ नै सृष्टिका मालिक हुनुहुन्छ, उहाँ नै उद्धारकर्ता हुनुहुन्छ भन्दै यो सानो गवाई मैले यहीँ राख्दछु। जय मसीह की, नमस्कार।